गुटबन्दीको महासङ्ग्राममा नेपाली कांग्रेस दाउपे जालझेल र वारपारको लडाईँमा संस्थापन र इतर समूह। शेखरले दिए गगन थापालाई धोका। देउवाबाट सिग्नलको पर्खाई हङकङमै बसेर नेताहरूसँग लगातार रणनीतिक परामर्श। नयाँ पार्टी खोल्ने सपना के होला? नेपाली कांग्रेसभित्रको आन्तरिक कलह र गुटबन्दी अहिले इतिहासकै सबैभन्दा कडा र विस्फोटक मोडमा पुगेको छ। संस्थापन अर्थात् गगन समूह र इतर अर्थात् देउवा समूहबीचको आन्तरिक सत्ता र शक्तिको द्वन्द्व बजान यति बेला शत्रुतापूर्ण बन्दै गएको छ। संस्थापन पक्षले पार्टी एकताको नाटक मञ्चन गरिरहँदा इतर पक्षले त्यसलाई सिधै चुनौती दिँदै समानान्तर गतिविधि र देशव्यापी रणनीतिक भेलाहरूलाई तीव्र पारेको छ। यही महासङ्ग्रामका बीच विगत लामो समयदेखि रहस्यमय उपचारका क्रममा विदेशमा रहेका पूर्व सभापति शेरबहादुर देउवाले आगामी 28 साउनभित्र नेपाल फर्कने भन्दै सम्पत्ति शुद्धिकरण विभागलाई लिखित जवाब फर्काएका छन्। गत 14 फागुनमा सिङ्गापुर उडेका देउवाको वास्तविक स्वास्थ्य समस्या के हो भन्ने कुरा सचिवालयले अझैसम्म रहस्यको गर्भमै राखेको छ। देउवा हङकङमै बसेर नेपालका नेताहरूसँग लगातार रणनीतिक परामर्शमा छन्, तर ती छलफलका भित्री एजेन्डाहरू पूर्ण रूपमा गोप्य राखिएका छन्। इतर पक्षका नेता प्रकाश शरण महतले देउवासँग संवाद भइरहेको दावी गरे पनि उनीहरू देउवा ओर्लिने बित्तिकै वारपारको लडाईँ लड्ने मुडमा छन्। उता काङ्ग्रेसभित्रको यो चरम फुट र असक्षमताका कारण मुलुकको संसदीय व्यवस्था नै थला परेको छ। संसदमा प्रधानमन्त्रीले बजेट र नीति कार्यक्रममा उठेका गम्भीर प्रश्नहरूको जवाब समेत दिन छाडेका छन्। मध्यमार्गी नेता सञ्जय गौतमले आक्रोश पोख्दै भनेका छन्, कङ्ग्रेस कमजोर भएकै कारण देशको सिस्टम ध्वस्त भयो, पार्टी मिलेन भने अब बर्बाद हुन्छ। कोशी भेलाको भित्री ट्विस्ट, नेताहरूबीच घात प्रतिघात र नाटकको पर्दाफास। काङ्ग्रेसको इतर समूह अहिले संस्थापनलाई गलाउने रणनीतिसहित एक ठाउँमा उभिएको छ। कहिले मिसिने त कहिले अलगिने अस्थिर चरित्रका कारण शङ्काको घेरामा रहेका डाक्टर शेखर कोइराला पनि अहिले गगन समूहलाई ठूलो धक्का दिन कार्यवाहक सभापति पूर्णबहादुर खड्काको आडमा इतर समूहको मोर्चाबन्दीमा आइपुगेका छन्। यसैको सबैभन्दा कडा र नाङ्गो रूप विराटनगरमा आयोजित कोशी प्रदेश स्तरीय भेलामा देखियो। कृष्णप्रसाद सिटौला र विजय कुमार गच्छदार जस्ता चतुर खेलाडीहरूलाई साक्षी राखेर आयोजना गरिएको सो भेलामा डाक्टर शेखरले आफ्नै समूहका महामन्त्री एवं फायर ब्रान्ड नेता गगन थापामाथि सार्वजनिक मञ्चबाटै सहमति भइसकेको विषयमा कुरा फेरेको भन्दै गम्भीर धोकाधडीको आरोप लगाए। खेल यतिमा मात्र सीमित छैन। सोही बेलामा इतर पक्षका रणनीतिकार कृष्णप्रसाद सिटौलाले उपसभापति विश्वप्रकाश शर्मामाथि कडा प्रहार गरे। उपसभापति शर्माले गत 16 जेठमा सहमतिका लागि पठाएको 7 बुँदे प्रस्तावलाई सिटौलाले राजनीतिक नाटकको संज्ञा दिँदै ठाडो खारेज गरिदिए।
यो विशेष महाधिवेशन र नियमित महाधिवेशन रटान रटेर महाधिवेशन पुग्ने हो। मेटाउनुहोस् यसलाई। के गरेर मेटिन्छ यो विचार र संरक्षणको विधार? मेटाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ। लेख्ने चक पनि तपाईँसँग छ, मेट्ने डस्टर पनि तपाईँसँग छ। मेटाउनुहोस्। एक हुन्छ। के गरेर मेटिन्छ तपाईँलाई थाहा छ।
संस्थापन पक्षले इतर समूहले जवाफ नदिएकै कारण उक्त 7 बुँदे पत्र मिडियामा सार्वजनिक गर्नु परेको दावी गरिरहँदा इतर समूहले भने यसलाई आफूहरूलाई कमजोर देखाउने संस्थापनको सस्तो प्रचारबाजी मात्र भएको बताएको छ। कोशी भेलाले काङ्ग्रेसभित्र एउटा गुटले अर्को गुटलाई सिध्याउन कतिसम्मको घात प्रतिघात गरिरहेको छ भन्ने कुराको पर्दाफास गरिदिएको छ। गगनको कार्यसमिति फ्रिज गर्ने सुप्रिम योजना र वाट्सएप राजनीतिको चर्को विरोध। संस्थापन पक्ष सामु आत्मसमर्पण नगर्ने अडानमा रहेको इतर समूहले अहिले पार्टीको नेतृत्व नै कब्जा गर्ने गरी एक अवैध र कडा रणनीतिमाथि आन्तरिक गृह कार्य गरिरहेको छ। इतर समूहले विशेष महाधिवेशनबाट निर्वाचित भएर आएको गगन थापा नेतृत्वको वर्तमान कार्य समितिलाई नै पूर्ण रूपमा फ्रिज अर्थात् निकम्म गराउने घातक योजना बनाएको छ। उनीहरूको स्पष्ट माग छ, 14औं महाधिवेशनको केन्द्रीय समिति र विशेष महाधिवेशनको केन्द्रीय समितिलाई तुरुन्तै मर्ज गरियोस्। यसरी मर्ज गरेर बन्ने संयुक्त समितिले मात्र 15औं महाधिवेशन आयोजना गर्नुपर्ने र त्यतिन्जेल गगनको एकलौटी चल्न नदिने इतर समूहको बटम लाइन छ। जेठ मसान्तको डेडलाइन सके पनि इतर समूह पर्ख र हेरको आक्रामक रणनीतिमा छ। यदि संस्थापनले घुँडा टेकेन भने इतर समूहले आफ्नै छुट्टै आधिकारिक नेता घोषणा गरेर विद्रोह गर्ने तयारी गरेको छ। यद्यपि पार्टी नै फुटाएर नयाँ दल गठन गर्ने इतर समूहको सपनामा भने 6 लाख क्रियाशील कार्यकर्ताले पानी फेरिदिएका छन्। काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरणमा 6 लाखभन्दा बढी कार्यकर्ताले रुख र चार तारे झन्डातर्फ आफ्नो निष्ठा देखाएपछि इतर समूहका शीर्ष नेताहरू आफ्नो पकड भएका कार्यकर्ताको सदस्यता अद्यावधिक नै नगरी दबावमा परेका छन्। यसैबीच मध्यमार्गी नेता रामहरि खतिवड़ाले मिडियाबाजी र वाट्सएपमा सन्देश पठाएर पार्टीको यो महासङ्कट समाधान नहुने भन्दै नेतृत्वको कडा आलोचना गरेका छन्। उनले आक्रोशित हुँदै भनेका छन्, बुढालाई फालिहालौँ, हामी मात्र राज गर्छौँ भन्ने युवाहरूको घमण्ड र यी केटाहरूलाई केही ज्ञान छैन, हामी बिना चल्दैन भन्ने बुढाहरूको सनक दुवै काङ्ग्रेसका लागि क्यान्सर हुन्। अनलाइनमा समाचार बिकाएर वाट्सएपमा पार्टी चलाउने शैली तत्काल बन्द गरी सभापति उपसभापतिले शीर्ष नेताहरूलाई एकै ठाउँमा राखेर वारपारको बन्द सत्र वार्ता नगरे काङ्ग्रेसको मेरुदण्ड सदाका लागि भाँचिने निश्चित छ।